कास्कीको जिल्ला प्रशासन कार्यालय अगाडि छु। पिएनका विद्यार्थी हामीलाई ग्यास चाहियो, हामीले पकाएर खानु पर्यो भनेर देख्न सक्नुहुन्छ। यत्र विद्यार्थीहरू तपाईँले देख्न सक्नुहुन्छ। तपाईँहरू उहाँ एकैछिन पढाइलाई थाँती राखेर हामीलाई पकाएर खाने ग्यास चाहियो, हामीलाई लौ न हजुर कता पाइएला, हामीले पकाएर खाना त त्यो खालको वातावरण मिलाइदिन पऱ्यो, ग्यासै पाइएन, हामीले पैसा तिर्छौँ भन्दा पनि भनेर जिल्ला प्रशासन कार्यालय कास्कीमा आउनुभएको छ। उहाँहरूले के भन्नुभयो? तपाईँले पत्र पनि दिनुभयो होइन, त उहाँहरूको भनाइ के छ, के भनेर पठाउनु भयो?
सम्पूर्णमा नमस्कार। हामी यहाँ पोखरामा डेरामा बस्ने विद्यार्थी मात्र पोखराको छैनौँ होइन।
हजुर
हामी पूर्व, पश्चिम, उत्तर, दक्षिण, तराई, मधेस, कोशी, कर्णाली, सुदूरपश्चिमबाट आएको विद्यार्थी हो हामी सबैजना।
हजुर
र यहाँ बस्दाखेरि हाम्रो आफ्नो चिनजान हुँदैन, हाम्रो पहुँच हुँदैन र जसले पहुँच छैन त्यसले ग्यास पाइरहेको छैन, जसको राजनीतिक वा आर्थिक पहुँच छ त्यसले मात्र ग्यास पाइरहेको अवस्था छ। हाम्रो आँखा अगाडि ग्यासलाई बोरामा हालेर लिएर गएको हामीले देख्न सकिरहेको छौँ। तर हामी डेरामा बस्ने विद्यार्थी जो दैनिक रूपमा विद्यालय गएर पढ्नुपर्छ, त्यो विद्यार्थीले खान नपाउने। आज मेरो साथी बिहान पहिलो पिरियड आएन। किन पहिलो पिरियड आएन भन्दा मेरो दुईजना साथी उनीहरू बिहान बगरदेखि मनपालदेखि नदीपुर जताततै ग्यास खोज्दै जाँदा उनीहरूको एउटा क्लासै छुट्यो र के खाएर आयो भन्दा उसले बिस्कुट खाएर आएको छ।
हजुर हजुर
10-11 दिनसम्म एउटा विद्यार्थी जो विद्यालय पढ्न आउँछ उसले बिस्कुटको भरमा पढ्न आएर हुन्छ। यो त अब सरकारले हाम्रो अभिभावकत्व निभाउनु पर्यो नि त। यस्ता डेरामा बसेका विद्यार्थीलाई खानको लागि संविधानले राइट टु फुड भनेर दिएको छ, राइट टु लिभ भनेर दिएको छ, तर राम्रोसँग शिक्षाको लागि त खानुपर्ने होला नि त, खानको लागि ग्यास मिलाइदिनु पर्ने होला। त्यही भएर हामीले जिल्ला प्रशासन कार्यालयमा के निवेदन दियौँ भने हामी विद्यार्थी जो भाडामा बसेका छौँ हामीलाई प्राथमिकता दिएर ग्यास उपलब्ध गराइदिनु पर्यो र ग्यास उपलब्ध गराउन नसक्ने अवस्थामा हामीलाई खानेको व्यवस्था मिलाइदिनु पर्यो, खानाको व्यवस्था मिलाइदिनु पर्यो भनेर हामी आएका हौँ यहाँ।
हजुर, उहाँहरूले के भन्नुभयो त तपाईँलाई? अनि अहिले भर्खर निक्ली हुनुहुन्छ, के भनेर पठाउनु भयो त नि ठ्याक्कै?
उहाँहरूले यो कुरालाई पोजिटिभ लिनुभएको छ।
हजुर
उहाँहरूले भर्खरको भर्खर प्रेस विज्ञप्ति निकाल्नु भएको छ, जसमा उहाँहरूले भन्नुभएको छ कि भाडामा बस्ने विद्यार्थीहरूलाई प्राथमिकताका आधारमा न्यूनतम परिमाणमा वितरण गर्ने विक्रेतालाई ध्यान दिने भनिसक्नु भएको छ।
हजुर हजुर हजुर
उहाँहरूले यो कुरालाई लिनुभएको छ, मनन गर्नुभएको छ।
हजुर हजुर
अब यसलाई अगाडि बढाउनको लागि भनेर हामीलाई न्यूनतम र भाडामा बस्ने विद्यार्थीलाई मेनली फोकस गरेर चाहिँ गर्ने चाहिँ भइदिएको छ। र उहाँले भन्नुभएको छ कि अब आज भोलिमा ग्यास पाएन भने सिधै उहाँलाई कल गर, म ग्यासको व्यवस्था मिलाइदिन्छु भन्नुभएको छ।
हजुर ए मिलाइदिनुहुन्छ अरे।
हजुर,
हुन्छ, बजारमा हामी पनि धेरै डुलिराख्दाखेरि ग्यास छैन। यो मेन यस्तो यो हुनेको रिजन चाहिँ के जस्तो लाग्छ तपाईँ विद्यार्थी भएको कारणले गर्दा मेन रिजन चाहिँ?
यो खासमा भन्नुपर्दा नेपाल आयल निगमले पनि के भन्नुभएको छ भने ग्यासको सर्टेज छैन भन्नुभएको कि उहाँले यहाँभित्र लिएर आएर ग्यास लुकाइदिरहेको छन् र जसको चाहिँ धेरै पहुँच छ, जो चाहिँ धेरै पैसा दिन सक्छ या जसले चाहिँ त्यो ग्यासलाई हुन्छ नि यता र उता सोर्स फोर्स लाएर लिन सक्छ त्यसले पायो होइन।
हजुर।
तर जो विद्यार्थी चाहिँ जसको यहाँ केही पहुँच छैन त्यसलाई दिइरहेको छैन, किनकि उसले न धेरै उसलाई चाहिँ अब घुस दिन सक्दैन होला त सायद, त्यही भएरै होला होइन, त्यही भएर त ग्यास दिइरहेको छैन।